र आजको भ्लग चाहिँ भनेको हामी यहाँबाट स्टार्ट गरौँ। भएन।
के गर्यो?
असारको बेला के अरे?
प्रकाशे गर्दैछ
बाख्राले।
गोरुलाई।
के अरे?
त गोरुलाई घाँस।
मेरो आमाले चाहिँ सजिन कहाँबाट बोकेर आउनुभएको नि आज?
ओ जाठा। बोकेर।
ल अनि साथीहरू, यो चाहिँ हाम्रो फेरि टोटोला सुन चाँदीको मिक्स भएको भात रेडी भएको छ यहाँ। हेलो my YouTube family, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो आजको गन्थनमा, हाम्रो दुधे खलकमा, मेरो परिवारको गन्थनमा। र धेरै धेरै धन्यवाद हजुरहरूलाई, यति धेरै माया सपोर्ट हैन सब थोकको लागि। र आजको भ्लग चाहिँ भनेको हामी यहाँबाट स्टार्ट गरौँ। फेरि आमा चाहिँ अघि उठिसक्नु भएको छ, उठेर पनि रनिङ सनिङ हानेर आइसक्नु भएको छ। रनिङ गरेर भनौँ न, रनिङ त के भन्नु, टुक्लुक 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 हिँडेर होइन। कति बजी उठ्नु भएको आमा? 4 बजी 5 बजे?
4 बजेर खोइ 4:25 उजेलो त भइसकेको म।
4 बजे उठ्नुहुन्छ मेरो आमा साथीहरू। अनि म चाहिँ 3:30तिर उठ्छु, अनि म आमालाई उठाउँछु।
खोइ त यसले उठाएर मलाई।
यो कसको के हो यो? यो त ए आमाको पोन्डस पो रहेछ। अनि चाहिँ मैले बिहान उठाएर आमा चाहिँ होइन, अनि त्यसपछि चाहिँ आमा रनिङ जानुहुन्छ सधैँ। मेरो बिहानको काम भनेको मेरो आमालाई उठाउने काम हो क्या बिहान बिहानै। अनि हतपत उठ्नु मान्नुहुन्न क्या मेरो आमा, लास्टै अल्छी छ भनेर भन्यो भने अहिले मैले झटाएर खान्छु होला। त्यो चाहिँ एउटा गफ मात्रै हो। फेरि यता हाम्रो एकजना के परे बाउ, डन बाउ पछाडिपट्टि खोइ के चेपेर ल्याउँदैछ, यत्रो फुलायो अरे। पिलो निक्ल्यो क्या बाउ? चाकमा पिलो निक्ल्यो क्या हो?
छ।
त्यो कपडा चाहिँ किन चेपेको पछाडि? कि चाकमा पिलो निक्लेको छ? ल साथीहरू, अब चाहिँ भनेको मेरो यहाँ काम सुरु भइसकेको छ यहाँ सानोतिनो होइन। के गर्नु अब, बुढी छैन।
लाज छैन, सरम छैन।
हो नि त, अनि बुढी नभएपछि सबै गर्नु पऱ्यो नि त। न छोरी चेली छ, अब छोरी चेली नभएपछि गर्नु पऱ्यो नि। त्यही हो, अब 16 वर्षमा बिहे गर्नु पनि दिएन। अहिले 16 दुना लागिसके, अब बिहे गर्नु पनि मन लाग्दैन, अल्छी लाग्छ बिहे गर्नु भनेपछि। त्यही छ हौ समस्या। खाइदे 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 चमेली, खाइदे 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 चमेली, खाइदेऊ खाइदेऊ चमेली, खाइदेऊ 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 चमेली, खाइदेऊ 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 खाइदेऊ, साह्रै हेपो खाइदेऊ। घर त फेरि 5 मिनटमा बढाइदिन्छ नि फेरि। ल साथीहरू, फाइनल्ली मैले सिनिक चिल्लै बनाइसकेँ। के भयो?
फिसक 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 गरेर एकैछिनमा भर बढाउँछ। अहिले मैले बढाएर नि फेरि तैँले भन्दा धेरै फोहोर निस्किन्छ।
लु लु निकाल्नु त, लु लु त लु त।
अहिले एकछिन अब।
ल यहाँ अब हाम्रो यहाँबाट चाहिँ तरबार ढोकाबाट चाहिँ हाम्रो के पो अरे राजा पदाई राजा निक्लिँदै हुनुहुन्छ। के हेर्दै मस्किँदैछ मेरो यहाँ?
बाटोमा राम्रा राम्रा मान्छे
अनि
चिटिका लिपस्टिक लाएका हेरेर मस्केका।
आमा, के आज सब्जी के पाउने?
सजियन ऊ तल गजेरे देमाङमा जान्छु लिएर आउँछु।
सजन पाउनु आज? सिस्नोहरू सजनहरू खानु अरे नि त नि।
खै के थाहा हामीलाई, कुकुरको बेथा।
कसको बेटा? एउटा कुरा हान्छु ल म तपाईँलाई, म एउटा क्वेसन ल।
के के
छोरा यत्रो बुढो भइसक्यो।
साले आफै बुढो हुन्छ अनि मलाई बुढो भइसक्यो भन्छ।
हो क्या, सुन्न, छोरा यत्रो बुढो भइसक्यो, 16 वर्षमा बिहे पनि गरिदिनु भएन। 16 वर्षमा बिहे गरिदिएको भए आज आएर न थाइरोइड लाग्थ्यो होला। होइन, थाइरोइडहरू त आफ्नै उयोले लागेको, मोटाएर थाइरोइड लागेको बेला, सुगर प्रेसर भएको बेला यसो आमा चिया लिनुहोस् न दिन्थ्यो होला।
सुगर प्रेसर थाइरोइड साइरोइड जे भए पनि आफै पकाएर खाइहाल्छु नि।
यतिको दम चाहिँ हुनुपर्छ है साथीहरू। आमा के अरे बुढेसकालमा पनि
बुढो सलाममा आफै पकाएर खान्छु।
होइन, सकिन्जेल मात्रै हो, न उता त्यहाँदेखि उता जाने बुहारी बुढेसकालमा पनि छोराले बुहारी ल्याइदिइहाल्छ नि हौ
उफ, यो दाइले हेर चटेला बोकेको बेच्नु।
बेच्नुलाई।
ए नारायण,
नारायण हाम्रोमा पनि छ र चटेला, लैजाउँ न।
ए नारायण त्रिपाठी कत्रा कत्रा फलेका रहेछ। यो के अरे अम्बकको यस्तो मुढिनु पर्ने, यहाँ अब खनेर भिन्डी रोप्नुपर्छ है।
उयो फेदैमा हालिदिउँ न। के को भिन्डी? यो अम्बक फलोस् न, पछि बाँदरहरूलाई हुन्छ नि पाकेपछि ट्याप्प माथि लगेर रोडको बाँदरहरू कति हुन्छ त, बिचराहरू भोकै हुन्छ।
ट्याट रोडको बाँदरले अम्बक खाने हो र?
ल ल
जङ्गलको पत्ता खान्छ, भलायो खान्छ, हर्रा खान्छ।
खान्छ त मलाई पत्ता चाहिँ कसरी खान्छ?
किन खाँदैन?
फलफुलहरू यो बाँदरहरूले कोला यो अम्बक फलफुलहरू खाने होइन, पत्ता चाहिँ कसरी खान्छ तिनीहरूले?
कोला त मान्छेले दिए त खाने हो नि, जङ्गलमा हुन्छ र कोला खान्छ?
अन्त जङ्गलमा त्यो यस्तैहरू यस्तो त्यही त यस्तोहरू दियो भने खान्छ क्या लगेर।
खान्छ, खान्छ नि लगेर दियो भने त।
हो त्यही त लगेर दिने भनेको त।
तर दिएर खाएर बाँच्ने उनीहरूको के हो माथि? अब चुलीतिर अब सिजनमा भलायो पाक्छ त्यो खान्छ, अनि हर्रा खान्छ, त्यस्तै पत्ता पत्ती के के खाएर बाँच्छ नि उनीहरू। अहिले अब जङ्गलमा अर्काले खेती गरिदिएको मकै चोरेर खान्छ, के के खान्छ, त्यतिकै बाँच्छ नि।
भने पनि मान्छेले गरिदिएको नखाए पनि कहाँ जाओस् त नि? छैन, जङ्गलमा जङ्गल फडानी गरेर ढुट्टो बनाएको छ, 1 किलोमिटरको मान्छे देखिने बनाएको छ।
के को पहाडतिर जङ्गलै जङ्गल भएर बाँदर धेरै फैलिएको छ अरे।
होइन, यता मधेसको कुरा गरेको मैले। हेलो एभ्रिवान, तिम्रो फोन मैले लगिसकेँ तिम्रो फोन। अब कतिखेर जाने घर?
हुन्छ। अब जाने उपाधि छुना पनि आउँदै हुनुहुन्छ।
को को जाने?
छुना फुपू म
यस्तो मजा छ, बारीहरू सबै बाँझै छ।
के अरे आमा?
के
के अरे म असारको अनेक अनेक।
गरेर
असारको बेला के अरे?
खुट्टा पसार
खुट्टा असार।
मजा छ। के गरेर खान्छ कोनि खानु चाहिँ।
कसले काम गरेर खान्छौँ नि।
खै त बारी सबै बाँझै छ, काम गरेर खाइस्।
अब त बारी त बाँझो त भइहाल्छ त। अब त्यहाँनिर सुपारी लाउनुपर्छ अलि पछि।
तेरो सुपारीले मैले चाहिँ खुट्टाउँदैन जस्तो लाग्यो।
म चाहिँ खुताउँछ जस्तो लागेको छ हौ।
ए साँच्चै मैले माथि मम्मीलाई सोधेँ कि पाउँछ अरे उँभो।
अँ सुपारीको दल टन्नै पाउँछ अरे।
अस्ति सोल्टीले पनि यति ल्याएर आली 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 लाउँदै हुन्थ्यो अनि
अन्त जाँतेमा कति साह्रो आमामामामामा के भन्दैछ अरे
प्रकाशे अ गर्दैछ पर।
बाख्राले? तिमी किन हाँसेको?
कति मजाले भन्नुहुन्छ अनि
जाऊ बाख्रा घाँस लगाऊ, जाऊ छिटो उठ, कुदिहाल, कुद छिटो उठ,
बाँकी चाहिँ छैन।
पानी आउँछ होला नि, आएर उपर निकालेपछि एकैछिन अगाउँछ, मजाले चर्छ।
अब बाहिर निकाल्दा निकालिदिउँ।
अब घाँस सक्नु आँटो बाख्राको लागि बकेनाको घाँसहरू।
बाख्राले अ
चुप लाग्नु प्रकाशे अ
के भन्दैछ अरे आमा?
मलाई घाँस दियो भनेर अ गर्दैछ, सुन्दै छैन? ओ
ओ हो रहेछ।
सुनिस् अहिले चाहिँ? म किन यस्तो बसेको हो?
अनि किन अनि के गर्नु छ र?
गोरुलाई त गोरुलाई घाँस, मान्छे गोरुहरूलाई घाँस क्या।
के अरे? ए आजदेखि छोरा गोरु, त्यसो म केही काम गर्दिनँ आजदेखि। गोरुले केही काम गर्दैन नि फेरि थाहा छ?
एउटा गोरुभित्र सुत्ने, एउटा गोरु।
ल साथीहरू, मेरो आमाले चाहिँ सजिन कहाँबाट बोकेर आउनुभएको नि, आज यसको दाल खुवाइ हुन्छ जस्तो लागिरहेछ मेरो घरमा। हाम्रो चमेली चाहिँ बिन्दासमा सुतिरहेछ, यसलाई केहीको टेन्सन छैन, यसलाई स्कुल पनि जानु पर्दैन, न यसलाई भात पकाउनुपर्छ, न यसलाई तिउन पकाउनुपर्छ, न यसलाई लुगा धुनुपर्छ, न यसलाई लुगा
यसलाई मिठो मिठो मासु पनि खानुपर्छ होइन?
न लुगा लाउनुपर्छ। यसलाई बस मासु भात भयो भने हुन्छ। यसलाई मासु भात बिना भात खाँदैन यसले।
पाक्छ यस्तो?
हजुर,
पाक्छ यतिको?
यतिको त पाकिहाल्दैन नि। म कला सिकाइदिउँ आमा तपाईँलाई
कस्तो?
यस्तो चुटाउने। त्यो डन्डी डाँक्ला डाँक्ला त नलाउनु है,
त्यसो त हो नि। अनि कसरी गर्नु त?
पाक्दैन हो त्यो, पिर पिर तान्नु न हो त्यो।
भिन्डी पनि छैन हौ,
भेन्डी लाउँदा कस्तो मिठो हुन्छ?
चिप्लो चिप्लो हुन्छ नि।
माथिबाट किनेर ल्याइदिउँ?
त्यो किनेको भेन्डी के गर्नु,
ल कहाँबाट चाहिँ ल्याउनु त अनि? त्यो सिन्काहरू नलाउन,
पाक्छ हौ यतिको।
पाक्दैन त, छिपेको मुनि मुनिको त कलिलो कलिलो मात्रै पाक्छ। के खाएर आयो?
ओ मुसुरी दाल,
अन्त के हो?
कडी पत्ता, कडी पत्ता
किन खाएको नि त्यो चाहिँ?
खाउँ लागेर।
अन्त खोइ मलाई पनि दिनु त, म पनि खाउँ लगाएर खाइदिउँ न।
किन ऊ बिहाको बाटोमा एक घुरेनमा छ
अन्त काँचो चाहिँ किन खानु? सब्जीमा पो लगाएर खानुपर्छ त। त्यो छिपे मुनि मुनिको नगर्नु आमा, छिपेको छिपेको नगर्नु न।
यो।
होइन, अब त्यस्तो कलिलो कलिलो मात्रै गर्नु न, छिपेको पाक्दैन क्या, डाँठै डाँठै। यो यस्तो डाँठ नलाउनु न भन्छ झन्, डाँठबाट पाक्दै पाक्दैन। यस्तो छिपेको डाँठ लगाएर त कहाँ छैन। ल साथीहरू, अब हामी यो सजियनको तिउन बनाएर खान लागेछौँ। यसको तिउन चाहिँ खायो भने के के फाइदा छ भनिदिनु त एकचोटि।
खै थाहा छैन हौ मलाई त्यस्तो फाइदाको बारेमा।
अनि तपाईँले अनि फाइदा छ भनेर लिएर आएको होइन यो?
तरकारी खानु लिएर आएको के को फाइदाको बारे
सुगर प्रेसरलाई पनि यसको अति
भनिदिनु होला गाइजहरूले भन्नु।
उपयुक्त मानिन्छ।
ल त चाहिँ के हो र? त होमियोपेथीको डाक्टर हो र?
के अरे?
त होमियोपेथीको डाक्टर हो र भन्दैछस्?
एकछिन डाक्टरै सम्झिनु न तपाईँको छोरालाई।
जान्नु तान्नु छैन।
ल के कस्तो कुरा अरे कि? यो चाहिँ साथीहरू, यो चाहिँ म चाहिँ होमियोपेथीको डक्टर नभए पनि म चाहिँ यो के परे सागसब्जी सम्बन्धीको डक्टर हो।
खोइ त
त्यही भएर यो खायो भने चाहिँ प्रेसर सुगरदेखि लिएर सबैलाई राम्रो हुन्छ अरे भन्ने सुनेको छु होइन। यसको उचित फाइदा चाहिँ के हो तपाईँहरूले पनि भनिदिनु होला। यो खाँदा चाहिँ के चाहिँ फाइदा हुन्छ होइन, धेरै जस्तो चाहिँ केमा चाहिँ फाइदा हुन्छ यो खाँदा तपाईँहरूले पनि बताइदिनु होला। यदि तपाईँहरूले बताउनु भयो भने हामी यो डेली खानेछौँ, अर्काको गएर मागेर पनि चोरेर भए पनि लिएर डेली खानेछौँ। तर यसको फाइदा चाहिँ बताउनु पऱ्यो है साथीहरू। के अरे आमा?
यो आँख्ला आँख्ला सबै झर्छ क्या।
ए, यो मैले पनि आँखा लगाएको थिएँ क्या तपाईँहरूकोमा।
कहाँ? ए मेरोबाट होइन त, देमाकोबाट लिएर आएको म त।
तपाईँहरूकोमा पनि थियो।
अँ
हाम्रो पनि छ पर। ओके छ त साथीहरू, म चाहिँ चोक गएर आइसकेँ होइन। भेन्डी मेरो आमालाई टक्क उयोमा लाउनुको लागि, ए आमा भेन्डी अनि दुनाच।
यसको
यो भेन्डी चाहिँ मेरो आमाले अहिले सजियनको दालमा लाउनुहुन्छ। यो भेन्डी भएको 20 रुपियाँको भेन्डी आमा, 20 रुपियाँको दुनाच। आउनु दुनाच खानु बाबु, आउनु दुनाच खानु, खाना नै अब दुनाच खाने कि नै दुनाच खाने भने आऊ है, को को खाने हो? आम्मामा एउटै दुनाच यत्रो।
कहाँ पोलेको हौ?
साथीहरू यो चाहिँ पत्रीमा मात्रै पाउँछ यस्तो खालको दुनाच चाहिँ फेरि।
खोइ त।
ल मेरो आमाले चाहिँ यो भेन्डी च्याट्टा काटेर यहाँ लाउनुहुन्छ साथीहरू। अनि यहाँ लाएर चाहिँ एकदम चिप्लो क्या, ल्यात्ता त्यात्ता सिगान जस्तै, अझै सिगान जस्तै
अरे घरे
सिगान जस्तै भनी पठाएछु। त्यो हुन्छ नि अब, त्यो हुन्छ नि एउटा छुट्टै किसिमको भनौँ न, अब त्यस्तो निक्लिन्छ। खोइ यहाँ त निक्लेको छैन त नि।
लगाएपछि मात्रै आउने आमा। अनि त्यस्तो भयो भने चाहिँ निल्नु पर्दैन क्या, ननिली नै घाँटे भुँडीभित्र पसिजान्छ घाँटीदेखि।
कटिङ बोर्ड यस लाबरको कटिङ बोर्ड नचलाउनु भन्दै अघि भन्दै थियो।
कसले? त्यसरी चाहिँ स्वाट्ट चाहिँ पार्नु हुँदैन क्या, काठकै बनाउनु पर्छ होला एउटा।
बाँसको पाइहाल्छ नि बजारमा, तर कम्ती महँगो पर्दैन नि। भएको नराख्न।
हाइलामाई जिङ्गालाला
हो डढिसक्यो कि हौ, के भनेर चाहिँ डढ्छ हौ।
सिटी हाल्दैन नि,
मिठो हुँदैन सिटी हालेको।
किन मिठो हुँदैन?
उडो सानो कुकरमा भएको छ नि त।
ए यति फिर्के लाउनु
अब यति फिर्के लाउनु भन, अब
यहाँ कसरी लगाइन्छ यस्तो फिर्के जाब, यस्तो फिर्के लाउनु तपाईँले नसकेको आमा?
हात गलिरहेछ।
यहाँ हेर्नु कसरी फिर्के लगाइन्छ, दर्शकवृन्दहरूलाई देखा देखा फिर्के हान्दैन नि अनि। यसरी है साथीहरू, फिर्के हान्ने चाहिँ टक्क पहिला हात यस्तो गर्ने, अनि यसो गर्ने हातमा।
अहिले
यो फिर्केको यो छ नि, यो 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 गोलो हुनुपर्छ क्या, तर यस्तो यस्तो आँडे बाँडे भयो भने त नि यसले त दुखाइहाल्छ नि। आमा बाहिर गएको छिन्, फिर्के लाउँदा हात दुख्छ। फिर्के लाउनु सिकाइन्छ साथीहरू तपाईँहरूलाई, अर्को भन्दा खतरा फिर्के लाग्छ क्या यसले। यो चाहिँ हो नि त फिर्के लाउनु तरिका,
पानी उम्ल्यो।
यसरी फिर्के
हो त्यसरी नै फिर्के लाउँछ।
यहाँ नै कस्तो मलाई
अहिले नक्कल नपारे।
यो भएन क्या, यो माथिको यो ठुलो भयो क्या, यसलाई पिसाइदिउँ।
ए नारायण
अनि यहाँ पानी लागेको, पानी नलागेको कहाँ फिर्के लाग्छ यस्तो बाक्लोमा?
ल त
हो अब लाग्छ त। ए ए अझ लाउनु
साह्रो पनिर हो जाँदैन।
हुँदैन, सबै लाउनु सबै।
लु
अनि अब लाग्छ त फेरि, जान्दिनँ कल्पनामा। अनि अर्को फिर्के ल्याउनु त, अर्को सानो सिटी।
कुन
ए झन् काम आउँदैन,
त्यो झन् लाग्दैन के।
होइन लाग्छ त जान्दै।
त्यता लग म यता ल।
गाह्रो छ नि साथीहरू, भन्नु मात्रै त छोक खान्छु त, सिस्नु खान्छु।
ओ जाठा, ओ जाठा, मलाई उचालेर लाउँछ अलि मुनि मुनि लाउँदैनस्।
मैले हो कि तपाईँले चाहिँ?
तेरो अहिले मुनि पो लाउनु त, उचाल्दो पर्छ यसले त।
अनुहारमा झन्डै आएन
त के अरे कसले भन्छ सिस्नो खानु अनि मसी हुनुपर्छ अरे हातमा, अनि मात्रै हुन्छ अरे।
सिस्नु खानुलाई।
छोरी बुहारी त्यसरी थाहा पाउनिन्छ भन्थ्यो उसले।
हट
अहिले हात गली जान्छ र क्या मेरो, नक्कल पारेर पारेरै ए भएन काम।
मसी निकाल्छ है अब, मसी निकाल्नु परेन नि, अलिक माथि उचालेर हाल्दा लाग्ने थियो क्या।
जो सबै यतातिर बोकिएर
भयो ल साथीहरू, मैले फिर्के लगाइसकेँ होइन, यस्तो दामी बनाइदिएँ मैले फिर्के लगाएर।
होला।
ए हो सिङ्कै सिङ्कै छ झोकभित्र।
यो चाहिँ मेरो आमाले तामा बनाउँदै हुन्छ। कसले दियो आमा तामा?
देमाले ल्याइदिएको।
कसले?
अन्तरी देमा ऊ परायो बाख्रा
किनेर?
किनेर ल्याउनु भएको ल, छिप्पेको रहेछ।
ल ल अनि साथीहरू, यो चाहिँ हाम्रो फेरि टोटोला, टोटोटोला, यो चाहिँ टोटोटोलाको सब्जी हो। सब्जी मतलब यसलाई चाहिँ बफाउँदै गरेको, यसलाई पनि आलुसँग चट्ट मिसाएर खाँदा दामी हुन्छ। आलु फर्सी लगायत सबैसँग मिल्छ क्या, तितो तितो करेलाको जस्तो टेस्ट आउँछ होइन। ओके साथीहरू, किप वाचिङ। ल साथीहरू, अब त्यहाँ माथि नसकेर चाहिँ नभएर चाहिँ मेरो आमाले यहाँनिर भुइँमा राखी राखी दिँदै हुनुहुन्छ छोको सिस्नो सजियान।
यसो गर्दा पो लाग्नु यसको यस्तो गर्दा मात्रै लाग्नु आँटेको छैन।
होइन, हामीलाई चाहिँ केही नै आउँदैन, त्यही गर्छ त मेरो आमा। यसको नाम बिउडा, यसको नाम कुकर, कराई। लु भन्नु न त, भात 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 सब्जी उचाल्नेलाई के भन्छ?
ए
भात सब्जी उचाल्नेलाई।
के भन्छ
अनि उसलाई चाहिँ आउँदैन, गफ दिन्छ फेरि। यस्तो क्या भात सब्जी उचाल्नु बनाएको हुन्छ नि, त्यसलाई के भन्छ?
लेप्चानी।
त्यति चाहिँ जानेको रहेछ है हाम्रो आमाले। कस्तो हो यसरी चाहिँ यसलाई झार्ने, तर फेरि लाउनु त हो। गुड, नम्बर वान मेरी आमा। छोराले सानैमा सिकाएको कामहरू अहिले लागु हुँदैछ क्या।
त्यसले सानोमा मलाई सिकाएको, यसलाई मैले, यसले मलाई जन्माएको।
त्यही भएर मैले सिकाएको। अलिक नुन लाउने, अलिकति थोरै हुन्छ, धेरै धेरै भयो, धेरै चर्को हुन्छ क्या। हो ल, अब घोल्ने हो, गुड। मजाले, अलिक मजाले घुमाउने, मजाले हो, अझै अलिक चलाएर हो, गुड गुड। जान्ने भइसक्यो अब, पास नानी। ल त साथीहरू, हाम्रो सुन चाँदीको मिक्स भएको भात रेडी भएछ यहाँ। यहाँ अघिको हाम्रो फिर्के हान्दा हान्दा गरेको आमाले दाल हो यो भनेको, अघि टोटो टोला र करेला भइगयो होइन। अब चाहिँ खाना रेडी भएछ, अब म खाना खान्छु। एक निन्दा उठेर सुत्दिएको फेरि, ए सुतेर उठ्दै। म त साथीहरू आजको भ्लगलाई यति नै। के कस्तो भयो होइन, आजको हाम्रो फ्यामिली बन्धन चाहिँ यति नै। Thank you so much for watching and thank you so much for your love and support. यसरी नै सधैँ माया साथ सपोर्ट दिइरहनु होला भन्दै आजलाई चाहिँ bye, see you next vlog.